हेलो सेवारो सबैजनालाई, आज चाहिँ म धुलाबारी जाँदैछु साथीलाई भेट्न। को साथी होला भन्दाखेरि साथी तपाईँहरूलाई चाहिँ थाहा छैन को साथी हो भनेर चाहिँ। अनि साथीहरू मैले चाहिँ एकैचोटि धुलाबारी पुगेर भिडियो गरेँ, किनभने त्योभन्दा पछाडि चाहिँ मैले भिडियो गरिनँ, किन भन्दाखेरि बाटो यस्तो खराब छ नि त, अहिले बनिँदैछ, त्यही भएर चाहिँ मैले बाटोमा भिडियो गरिनँ। अनि हामी चाहिँ अलिकति थोरै अगाडि अलिक चाँडै पुगेछौँ, त्यही भएर चाहिँ हामी एकछिन यहाँनिर बस्यौँ यहाँनिर। अनि हामी फर्स्ट टाइम हो नि त आएको धुलाबारी, त्यही भएर केही थाहा छैन है साथीहरू। अनि तपाईँहरू देख्नु सक्नुहुन्छ न मेरो पछाडि कत्रो पूजा कम्प्लेक्स रहेछ। अनि हामी चाहिँ यहाँ चोक आइसकेपछि मैले चाहिँ अङ्कललाई कल गरेको थिएँ नि त, अटोवाला अङ्कललाई। अनि एकछिन बस्दै गर्नु, म अलिक ढिलो आइपुग्छु भन्नुभयो। अनि त्यसपछि अङ्कल पनि ढिलो आउनुभयो। अनि हामी चाहिँ यसो बुढीले चाहिँ चटपटे खान्छु भन्दै थियो, अनि होस् मोमै खाऊँ न त भनेर हामी चाहिँ मोमोतिर लाग्यौँ। त्यसपछि चाहिँ साथीहरू हामी दुईजना चाहिँ मोमो खाइसकेर अब यसो अलिक केही नलगी त कसरी जाउँ भन्ने भयो क्या मलाई चाहिँ। अनि थोरै सामान किनेर हामी चाहिँ फेरि एकछिन यहाँ बस्यौँ। हामीले लिने अटो चाहिँ निशा साथीले नै पठाउनु भएको हो नि त, त्यही भएर हामी चाहिँ यहाँ अटोवाला अङ्कललाई पर्खिराखेको छौँ। र बल्ल साथीहरू फलफुल किनिसकेर एकछिन बसिराखेको थियौँ। अनि अङ्कलले कल गर्नुभएर बोलाउनु भयो, म यता छु भनेर। अनि हामी दुईजना चाहिँ कहाँ कसकोमा जाँदैछौँ भन्दाखेरि नि साथीहरू, हामीले सँगै सिकेको, नेलसँगै सिकेको निशा साथीकोमा जाँदैछौँ। अनि मेरो घर चाहिँ बिर्तामोड हो, अनि निशा साथीको चाहिँ उता धुलाबारीदेखि अझै माथि जानु पर्दो रहेछ नि त, मलाई थाहा थिएन यति टाढो छ भनेर साथीहरू। अनि मैले त साथीहरू सोचेकै थिइनँ क्या निशा साथीहरू यति टाढोदेखि आउनुभएको भनेर चाहिँ। किन भन्दाखेरि चाहिँ धुलाबारीदेखि चाहिँ निशा साथीको घर जानुलाई चाहिँ कति 200 लाग्दो रहेछ है एकजनाको। भनेपछि 3 महिना नेल क्लास सिक्दाखेरि कति खर्च लाग्यो होला त सम्झिनु त साथीहरू आफै। त्यही भएर चाहिँ मेरो निशा साथीलाई चाहिँ म भन्छु, तपाईँले सोचे जस्तो तपाईँले यति दुःख गरेर तपाईँ सिक्न जानुभयो, तपाईँको सपना छिट्टै पुरा होस् भन्छु म चाहिँ। अनि निशा साथीको घर चाहिँ कहाँनिर हो धुलाबारीदेखि उता भन्दाखेरि साथीहरू खम्बुटार भन्ने ठाउँ रहेछ है। मलाई पनि थाहा थिएन, अङ्कलले भन्नुभएको। अनि अटो अङ्कलको घर पनि नजिकै रहेछ नि त साथीको घरदेखि। अनि अङ्कलले चाहिँ मेरो घर है भनेर देखाउँदै हुनुहुन्छ कि यहाँनिर। मैले चाहिँ धेरै जस्तो यहाँ के देखेँ भन्दा साथीहरू धेरै जस्तो सुपारी देखेँ क्या मैले चाहिँ। हाम्रो गाउँतिर चाहिँ यति धेरै सुपारी थिएन र छैन पनि। अनि अङ्कलले भन्दै हुनुहुन्थ्यो क्या यहाँनिर त सुपारी एकदम धेरै बिक्री पनि हुन्छ र व्यापार पनि एकदम राम्रो हुन्छ भन्दै हुनुहुन्थ्यो। र साँच्चै पनि हो जस्तो लाग्यो, किन भन्दा धेरै सुपारी छ क्या यहाँनिर चाहिँ। अनि फाइनली साथीको घर पनि पुगियो। लगभग कति 1 घन्टा लाग्यो होला, किन भन्दा अरू मान्छे पनि हुनुहुन्थ्यो नि त, त्यही भएर। साथीको घरमा पुगेपछि त साथीहरू मैले त भिडियो गर्नै बिर्सेछु घरमा त, त्यही भएर तपाईँहरूले नरिसाउनु होला है। किन भन्दाखेरि गफ पनि गर्नु पर्यो नि त, हामी कति दिन कति महिनापछि भेट भएको नि त। त्यही भएर हामी चाहिँ साथीहरू घर पुगेर चाहिँ चियाहरू खाजाहरू खाइसकेपछि चाहिँ हामी निशा साथीले चाहिँ हामीले घुमाउनु लाँदै हुनुहुन्छ यतिखेर। तपाईँहरू अब यहाँदेखि चाहिँ आफै हेर्नु होला है।
नि यति टाढो त।
अहिले पनि तल भिड मजाले यता आउँदै। उता पछाडि बहिनी पनि बोल्दै गर, सासु रोकिन्छ अहिले।
ऊ बोल्दैन, यस्तै हो, घरमा मात्रै बोल्छ।
कोही अलिक कम बोल्ने हुन्छ नि त, कोही कम बोल्ने हुन्छ नि त।
यो पनि पहिरो गएको?
अँ, कत्रो यत्रो धेरै पहिरो थिएन कि अहिले परेसम्म त के भएर यता त्यस्तो गएछ, म त देखेको पनि थिइनँ यत्रो आएको छ।
आमा, देखेकै थिइनँ मैले त यो। त्यही भएर यहाँको सरेको होला नि। कत्रो पो गएको रहेछ त पहिरो पनि।
कत्रो आएको छ धाए यो त पहिला त गाडी कुद्ने बाटो पो थियो त यहाँबाट उता।
यहाँ मुनि कस्तो छ, गहिरो छ?
अँ आउनु आउनु, गइरहेको बाटै छ त्यताले गएकै थिइनँ म त, कति बेर त नआएको नि म यी पहिलो गयो भने त भएको।
ए बाफ्रे, यहाँ त यस्तो पो रहेछ नि, डरै लाग्दो।
पहिले पानी यहाँ थियो हाम्रो, अहिले उता पऱ्यो छ स्कुलतिर।
होइन, यस्तोतिर त हिँडेको कि पाहाडतिर, तर निकै भयो नि त
यो बाटो सिधै जान्छ पर्वते भन्ने ठाउँ जान्छ क्या।
पर्वते।
अँ तर यताबाट चाहिँ हिँडेर जाने, पहिले यता यो जुन भिर छैन त्योबाट चाहिँ गाडी जाने ठाउँ थियो, अहिले त्यो भिरले गर्दाखेरि चाहिँ गयो क्या सबै पहिरो।
ए यो बाटो पनि हिँड्छ है?
अँ हिँडेर गाउँ पुग्छ नि यता, उता उता कस्तो गाउँ पुग्छ त्यो गोबनहरू, अन्त पछाडि के भन्छ इरफारहरू जान्छ क्या।
यो चाहिँ के हो, इनार?
होइन त्यता पहिले ट्याङ्की थियो, पानीको ट्याङ्की,
ट्याङ्की पानी।
ल यहाँ त यस्तो पनि यो के भन्छ होला, चिलाउने पनि पाउँदो रहेछ यहाँ त।
पुरानो ट्याङ्कीहरू चिलाउने यो। अँ चिलाउने फेरि त चिलाउने सखुवा, सखुवा हेर न कत्रो कत्रो बोल्छ।
आमामामा,
कुरो पनि हेर अहिले
सक्काको भिडियो बनाउँदा बनाउँदै लड्छ होला हौ यहाँनिर।
तान्नु पर्यो भने
होइन, यस्तो बाटो नहिँडेको कति भयो, डर चाहिँ हुँदो रहेछ हौ अलिअलि। नि सोमी, के लागेन तँलाई?
उता जाने त्यो
ए उही नानी हो अस्ति फास्ट भएको उ हालेको थियो तिमीले।
मै फर्स्ट भएको। यहाँ त कस्तो मजाको पो रहेछ र।
मजा गरेर नलागेन है।
कस्तो शीतल छ
उता चाहिँ के चट्याङ हान्नु चाहिँ आगो होला भएको।
त के त आगो बाल्छ, घाँसको लाग्छ, दाउराको लाग्छ।
उही यहाँ त यस्तो रहेछ है। कुचो होइन?
कुचो होइन, कुचो पनि छ, उ त्यो भन्छ कुर्के, कुर्के।
होइन, ऊ त्यो बाटो नि हिँड्छन्।
ए मान्छे जोतै हिँड्छ हौ।
तर यहाँ निकै अप्ठ्यारो रहेछ है।
अघि देखेको बाटो छैन ओह्रालो झरेको, पर निस्किन्छ, ऊ त्यो परको छैन देखिएको ठाउँ।
त्यस्तै क्या। अँ अँ।
ऊ त्यहाँ, उताबाट सिधै उँभो अनि उता गाउँ छ।
त्यहाँको मान्छे नि यता आउँछन्?
गाउँहरू।
त्यही त।
त्यता चाहिँ इलाम पर्छ, रोङ इलाम भन्छ त्यो ठाउँलाई चाहिँ त्यतातिर।
रोङ इलाम?
रोङ गाउँपालिका भन्दैन, त्योहरू हो, बौबनहरू हो त्यता।
त्यता चाहिँ सम्म सम्म रहेछ नि।
यताबाट नि इलामहरू कन्यामहरू जाने, यताबाट पनि हामीहरूको घरदेखि उता अहिले म देखाइदिन्छु, त्यताबाट पनि जान्छ कन्याम। हिँडेर जान्छ मान्छेहरू।
हो त, अनि पहिला पहिला हामी पनि त नि, हामी के अरे ताप्लेजुङदेखि हिँडेर गाउँ पुग्थ्यौँ नि त, अहिले पो त गाडी भएर।
हिँडेर जान्छ।
अँ हो त, बिहानै हिँड्थ्यौँ होइन, रातिको 8-9 बजी पुगिन्थ्यो। अहिले त त्यो पनि भारी कत्रो कत्रो हुन्छ। ल यस्तो छ यहाँ मुनि त, अबुई अलिकति त डर हुँदो रहेछ हौ। ओइ सोमी, वा सोमी त कस्तरी यस्तो छ मुनि चाहिँ, डरै छैन उसले त पुरै ऊ।
झऱ्यो भने त फेरि खत्तम।
जुत्ता लगाएको छ।
अँ जुत्ता खै यो चिप्लो भयो भने त तल पुगिन्छ होला हौ।
मेरो तल त पुगिँदैन।
यो के हो र, पानी हुन्थ्यो यहाँ पहिला, के भएर चाहिँ पहिरो गएको नि?
उयो हौ बर्खामा। यस्तो कमेरो माटो हो नि त यो कमेरो।
अँ।
अब कमेरो माटो त उयो हुन्छ नि त, के भन्छ, कमलो।
अँ अँ। अबुई खुट्टा काम्दो रहेछ।
मान्छे दाउराहरू खोज्नु आउँछ नि यता।
यहाँनिर? उयो अलिअलि त खुट्टा त काम्दो रहेछ, आइज लड्छस् नि बिस्तारै।
के तल्लो बाटो त छ।
ओइ पहिला त यहाँ त राम्रो थियो क्या हो?
राम्रो त ग्राउन्ड जस्तो थियो नि यहाँ।
अहिले त यस्तो छ नि। ए उता उता पनि गएको रहेछ है पहिरो चाहिँ उता उता।
कत्रो गएको रहेछ अब।
नि कति सिधा दाउरा हो यो त सखुवाको। कति सिधा दाउरा हो यो त। रुख। मजा नि भइरहेछ, अलिअलि खुट्टा नि काम्दैछ। मजा नि भइरहेछ, अलिअलि खुट्टा नि काम्दैछ।
मिनी माउन्टेन त सिमेन्ट हालेको छ माथिबाट।
गयो?
अस्ति हाम्रो स्कुलबाट गएको।
ए त्यता।
म त गएको छुइनँ। अब अलिअलि त डर त हुँदो रहेछ, त डर त हुँदो रहेछ। आ यहाँ त झन् के हो यस्तो? राम्रो पो देखेको फेरि नि, राम्रो पो देखेको फेरि नि।
अझै यहाँ देखेँ, उतै देखेँ। यस्तै छ मिनी माउन्टेन पनि।
सेम उस्तै भयो।
उताबाट चाहिँ मजाले देखिन्छ होला है यो नि।
देख्छ नि।
यो त तर
अझै पहिरो जान्छ होला है यहाँ त नि।
खोइ के गर्छ होला नि, पाएको छैन त्यहाँ।
यो त आफै भएको होइन, मिनी माउन्टेनमा त सिमेन्टले बनाएको छ नि।
होइन, मिनी माउन्टेन आफै भएको।
लड्छ हौ।
बाँसे पाटाको।
यो चाहिँ के ठाउँ भन्छ यहाँ?
यो त के भन्छ होला? खमुटारकै जङ्गल भन्छ। खमुटारकै जङ्गल भन्छ। के भन्छ? साँगुरे भन्छ, साँगुरे, साँगुरे।
साँगुरे त तल भन्दैछ जस्तो लाग्यो त।
यहाँ हो साँगुरे। तल पनि छ। तल चाहिँ गाउँ हो। यो चाहिँ जङ्गल भन्छ साँगुरे।
यी बस्ने ठाउँ, आहा। एकछिन भए पनि बस्छु। ए बिजो आउँदो रहेछ यहाँ त ल। ए बिजो आउँदो रहेछ यहाँ त ल। पिकनिक। मा, बोतल चाहिँ किन फुटाउनु होला है? अब यहाँदेखि कति राम्रो देखिँदो रहेछ त यहाँ। अब
त्यसले गर्दा हुस्से लागेर हेर न।
साँच्ची नि?
तिमीहरू आएको ठाउँ बाटो तेलपानीको।
हामी आउने बाटो कुन हो?
ऊ तेलपानीको त्यो बाटो। त्यही भएर। ऊ त पल्लो खोला देखेको छैन, त्यसकै त अलिक माथि।
ए, ऊ
झुलुङ्गे पुल।
पोहोर आएको थियौँ हामीले।
त्यतै हो। हामीदेखि त नजिकै पर्छ।
आँखाले देखेको जति त मजाले नदेखिने के फोनमा फेरि।
पारी छैन, मेची खोला।
सेतो देखेको छैन पारीको? हो, त्यो मेची खोला, त्यहाँदेखि यता नेपाल, त्यहाँदेखि उता इन्डिया।
ए, त्यो व्हाइट अन्त त के होला भन्छु नि म चाहिँ त्यो।
अहिले कस्तो हुस्से लागेर कस्तो देखेको छ, कस्तो राम्रो पो देख्छ त यहाँदेखि त। त्यो हुस्से लागेर त्यस्तो देखेको कि अहिले चाहिँ।
त्यही त, यो व्हाइट व्हाइट
त्यो मेची खोला हो, त्यहाँदेखि उता इन्डिया, त्यहाँदेखि यता नेपाल। त्यो त बोर्डरै छ माछा हाम्रो को। सजिलो हामीलाई जान।
एकछिन।
टावर पनि छ, एनसेलको टावर ऊ त्यो परको।
ए, आमा, स्कुल।
त्यो बाटो हो, त्यहीँनिर। अँ।
कहाँ अरे?
यो जग्गा उ त्यो देखिएको छ नि जग्गाहरू, बजारहरू देखेको छैन? हो, त्यो जग्गामा त्यो टावर पनि छ, त्यहीँनिर हो स्कुल।
क्यामेरामा केही देखेको छैन मजाले।
त्यहीँनिर छ मेडिकल हस्पिटलहरू पनि छ, बजार पनि, त्यहाँ पनि छ बजार क्या। सोमबार लाग्छ त्यहाँ।
ए, तपाईँहरू त माथि कहाँ अरे त्यो पाथिभरा माता बसेको जस्तै क्या, माथि नि सबै देखिन्छ क्या यहाँ। त मेरो क्यामेरामा चाहिँ मजाले देखेको छैन, किन हो?
मेरो फोन ल्याएको भन्थेछ।
सिँढीबाट अब हामी चाहिँ अघि चाहिँ अर्कै बाटो आएको, अब सिँढीबाट जाने आनन्द रे। ठ्याक्कै कहाँ पुगिन्छ यो? टक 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 हिँड्दैछौँ हामी चाहिँ यहाँनिर। जे होस् कति शीतल यहाँ त तलभन्दा त। यस्तो राम्रो ठाउँ रहेछ त यहाँ, छैन भन्नुहुन्छ। हाम्रोतिर त केही छैन घुम्ने ठाउँ। त्यही गयो भने च्याउ खोज्नु गयो, निगुरो खोज्नु गयो, त्यति हो, अरू त छैन। हाम्रो बाटो पनि यहीँ टुङ्गियो। अब यहाँदेखि चाहिँ यस्तोतिर हिँड्नुपर्ने हुन्छ यहाँ। हामी चाहिँ घुमिसकेर घरतिर जाँदैछौँ। के के गर्नुपर्छ यो? थाल? ए, थाल पनि युज हुन्छ यस्तोको? आमामामा, 3 रुपियाँ। अबे लु, त्यसमा भनेपछि त अनि सुपारी रोप्नु पनि फाइदा रहेछ त अनि। सुपारी फल पनि बिक्री हुने, बोक्रा पनि। हामी चाहिँ घर जाँदैछौँ यतिखेर।
साथीहरू, अरूभन्दा नि यहाँ चाहिँ यस्तो शीतल क्या, गर्मी पनि छैन है त्यति, अनि शीतल छ, चिसो, पानी पनि राम्रो। हाम्रो जस्तो यहाँ बिर्तामोडमा जस्तै कल छैन नि त माथि त, अनि धारा आउँदो रहेछ, त्यही पानी पिउनु हुँदो रहेछ। अनि हामी चाहिँ घर पुगेर खाजाहरू दिनुभयो, अनि सँगै बसेर खायौँ साथीसँग, अनि आन्टीहरूसँग बिदा लिएर हामी चाहिँ घर फर्किँदैछौँ। किन भन्दा बहिनीको के समस्या भयो घरमा, त्यही भएर हामी चाहिँ घर फर्किँदैछौँ, नत्र आज यतै बस्ने भन्ने भएको थियो। निशा साथी मन नदुखाउनु होला, हामी चाहिँ कुनै दिन हामी बस्ने गरी आउँछौँ है। त्यसपछि चाहिँ मैले फेरि पनि बाटोमा मैले भिडियो नगरिकन एकैचोटि बुट्टाबारी चोकमा म यहाँ भिडियो बनाउँदैछु। अनि साथीको घरमा हुँदाहुँदै दिदीले मेसेज गर्नुभएको थियो नि त, आउने बेला आउँछस् भने चाहिँ मासु लिएर आइज, नत्र आउँदैनस् भने नले भन्नुभएको थियो। अनि त्यही भएर हामी चाहिँ यहाँ माछा लाँदैछौँ। अनि एउटा कुरा साथीहरू, माछाको कुरा गर्दाखेरि मासु अनि फलफुल खानु चाहिँ राम्रो होइन है भन्ने समाचार सुन्नु भएकै होला।
कुखुराको
त्यही भएर चाहिँ यति चाहिँ नखाइदिनु होला, किन भन्दा आफ्नो स्वास्थ्यको नि केयर गर्नु, कुनै दिन खाए हुन्छ। अब यस्तो रोग फैलेपछि त नखानु नि त राम्रो हो नि त। र यति भन्दै साथीहरू, आफ्नो स्वास्थ्यलाई नै केयर गर्नु होला भन्दै मेरो भिडियो आजलाई यति नै। Bye bye.